नमस्कार सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। हामी सबै यहाँ भाइरल फिभरले गर्दा एकदम गाह्रो अवस्था भएर बल्ल बल्ल यत्तिको सन्चो भएको अवस्था। यो आज मैले हजुरलाई धनियाँको 5 दिनमा धनियाँ उमार्ने तरिका भन्न गइरहेको छु। त्यही पनि अर्ग्यानिक तरिकाबाट, बिना बाहिर खादहरू मलबाट, बिना खाद बिना औषधि बिनाको एक हप्तामा यस्तो गर्मी सिजनमा पनि हजुरले राम्रोसँग धनियाँ घरमै उमारेर खान सक्नुहुन्छ। गमलामा, जेमा, जमिनमा, फेरि जमिनमा चाहिँ नि यसको लागि अलग्गै अलि शीतल ठाउँ चाहिन्छ। डाइरेक्ट घाम पऱ्यो भने मर्छ यो सिजनमा, गमला बचाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ नि हामीहरूले यसलाई अलिक छाया पर्ने ठाउँमा राख्नुपर्ने हुन्छ। यो मैले यहाँ यसको लागि माटो रेडी बनाउँदैछु। यहाँ हामीले पहिल्यैदेखि मलहरू पातहरू सबैहरू यो ठाउँमा राख्ने गर्थ्यौँ। मैले त्यो ठाउँबाट एकदम मलिलो माटो निस्किने हुनाले अनि त्यो ठाउँको माटो युज गर्ने गर्छौँ हामीले। मैले पनि त्यसैको माटो युज, त्यही माटो युज गरिरहेको छु। अनि यतापट्टि साइडमा यो बाख्राको मल हो बोरामा। यो धनियाँ पहिला पिसेर 2 फोक्ला 4 फोक्ला कति सक्नुहुन्छ त्यो अनुसार गराउनुहोस्। अनि त्यसपछि फेरि त्यो धनियाँ फेरि एकछिन घाममा, चर्को घाममा पानीमा भिजाएर चर्को घाममा 3-4 घन्टाको लागि राख्नु छोडिदिनुहोस्। अनि त्यसपछि फेरि राख्नु छोडिदिनु। र फेरि मैले यहाँ माटो रेडी गर्न आएँ। अनि त्यो धनियाँ सार्ने फेरि हामीले साँझतिर हो। यो मैले बाख्राको मल मिसाएको छु यसमा, किनभने मल पनि दुइटै माटो मल दुवै मिक्स हुनुपर्छ। एउटा मात्र भयो भने खरो हुन्छ। अब एउटाले मात्र नि, माटोले मात्र पनि त्यसलाई अब राम्रो उमार्न हुर्काउन गाह्रो हुन्छ। यो अब यो सिजनमा चाहिँ धनियाँ एकदम महँगो, प्लस गर्मी दिनमा धनियाँ अब घरको अर्ग्यानिक खाना पाउनु भनेको एकदमै राम्रो कुरा हो। अब जाडो दिनमा चाहिँ सब प्रायः जसो सबैको घर हुन्छ, गर्मी दिनमा त्यसो हुँदैन। त्यही भएर मैले हजुरको लागि यो भिडियो बनाएको छु। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबै आफन्त इष्टमित्रहरूले। एकदमै सजिलो उपाय हो यो। मैले फेरि यहाँ फेरि त्यो बाख्राको मल हालेर माटो हालेँ। माटो हालेर प्लस फेरि पछि फेरि माथिबाट फेरि बाख्राको मल हालेँ। बाख्राको मल माटो मिक्स गरेर अनि यसलाई चाहिँ एकदम फुरफुर मलिलो बनाउनुपर्छ। यसको माटो जति मलिलो भयो त्यति उम्रिन सजिलो हुन्छ। हाम्रो माटो रेडी भइसकेको छ। अब यसमा मैले माटोमा पहिले पानी हालेर भिजाएको छु, किनभने पछि बिउ जमाइसकेपछि पानी हाल्दा अलिक पानी छित्रिन्छ। त्यही भएर पहिले चाहिँ नि माटो अब चिसो भयो भने भुइँ अब उसलाई चाहिने मात्रामा चिसो भयो भने चाहिँ नि त्यो बिउ उम्रिन सजिलो हुने भयो। अब प्लस बिउ छरिसकेर हामीले पानी यसरी डुब्ने तरिकाले पानी हाल्नु सकिँदैन, किनभने बिउ यताउति जान्छ भनेर। त्यही भएर मैले पहिले नै यसलाई पानी हालेर चिसो बनाएको छु, माटो भिज्नको लागि छोडिदिएको छु। तबसम्म चाहिँ नि मेरो बिउ पनि त्यहाँ रेडी हुन्छ साँझसम्म। मेरो बिउ पनि यतिको पानी सोसेछ घामले मजाले, बिउ पनि रेडी भयो। धनियाँको बिउ मैले अब यसरी यो माटोमा छर्दैछु। बिउ यस्तो मजाले एकै ठाउँमा भयो भने कच्याक्क धेरै उम्रिन्छ।
पछि फेरि एउटा एउटा मसिनो छाड्दै खानुपर्छ, नभए अब बिउ राखिसकेर पछि माटोले पुरिदिनु। माटोले पुरेपछि हल्का माथिबाट पानी भिज्नको लागि मात्र छरिदिने हो। त्यसपछि हाम्रो 5 दिनमा तपाईँहरूको यो रेडी हुन्छ धनियाँको बिउ। मेरो चाहिँ यो 7 दिनको यो पलाएको। हेर्नुहोस्, यस्तो राम्रो उम्रेको छ मेरो धनियाँ। धनियाँ उमार्ने सजिलो अर्ग्यानिक तरिका।